सेउपाखा सेवा सेवाहरू सम्पूर्णमा
ठुलो गाउँ, ठुलो गाउँ भन्नु नि, ठुलो गाउँ।
हृदयबाट नमस्कार भन्न चाहन्छु। म चाहिँ अमिर मगर, घर बेलबारी 10 भाउने अनि श्रद्धेय श्रमपिता हर्क साम्पाङ श्रमपिताको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीको तर्फबाट दुई हातको अञ्जुलीमा रहेको माटो चिन्हबाट चाहिँ मोरङ क्षेत्र नम्बर 3बाट चाहिँ उम्मेदवार प्रत्यक्ष रूपमा उम्मेदवार।
ठुलो गाउँ यता चोकदेखि अलिक माथि आउनु त, ठुलो गाउँ। नमस्कार। बस्नुहोस् न, त्यतै बस्नु।
र धेरै कुराहरू हामीलाई थाहा छ।
यहाँ चत्ती निकाल्दा दोस्रो यहाँ उठाउनु पर्छ।
आज देशको अवस्था चाहिँ विगत लामो समयदेखि विभिन्न दलहरूले पटक पटक जनताहरूलाई चाहिँ म यस्तो गर्छु, रोजगारी दिन्छु, जनतालाई व्यस्तमा चाहिँ एउटा विकास गर्छु भनेर पटक पटक सत्तामा शक्तिमा पुगेर पनि
ऊ यहाँ राखिदिनु नि यहाँ।
के छ अरे?
अहिले चाहिँ देशको अवस्था चाहिँ एकदम नाजुक भएको अवस्था।
होइन होइन, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ।
प्रत्येक घरबाट चाहिँ कसै कसैको बाहेक चाहिँ विदेश जानै पर्ने,
ए यहाँ बस्नु गाउँ दिलीप सरलाई यहाँ
आउनु आउनु नानी हो।
घरखेती ऋण लागेर चाहिँ विदेश परिरहेको अवस्था छ। र त्यसरी विदेश गइराख्दा पनि सबैको चाहिँ आफ्नो सपना सजाए जस्तो चाहिँ विदेशमा राम्रो हुँदैन। कतिपयको चाहिँ ऋणमा डुब्ने होइन, एजेन्टहरू मार्फत चाहिँ भने जस्तो काम नपाउने गरेर कमाउँछु भनेको मान्छे झन् चाहिँ गुमाइरहेको अवस्था छ भने प्रत्येक दिन चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ लास बनेर पनि
बस्नु
एकछिन ल, म यहाँ
बाकसमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ फर्किराख्नु परेको चाहिँ एकदम दर्दनाक दुःख लाग्दो अवस्था छ।
मेरो यो मोबाइल भयो, नभएदेखि घरमा छ भने तपाईँ घर पुगेर मात्रै
अनि यो अवस्था चाहिँ किन भयो भन्दाखेरि चाहिँ विगतमा नेपालमा पनि विभिन्न वीरगञ्ज कृषि औजार कारखाना, विराटनगर जुट मिल जस्ता ठुला ठुला फ्याक्ट्रीहरू पनि थियो भने विभिन्न गाउँ गाउँमा चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर खालको चाहिँ परम्परागत भए पनि कृषि प्रणाली थियो, जसले गर्दा चाहिँ अब मलाई नै याद छ हाम्रै घरमा पनि बाजे बोजूहरूले गाडी गुडोबाट चाहिँ तोरी धानहरू बेच्न लाने गर्नुहुन्थ्यो।
त्यही त म यहाँ त्यही त कानेपोखरीमा नै आएको छौँ क्या हामी। फेरि यता आउने यहाँनिर मोबाइलमा आउने छैन, म भोलि घरै पुग्नु पऱ्यो नि त भनेर चाहिँ म हेर्दैछु यहाँ। त्यही त पठाउनु है।
र नेपालबाट पनि विभिन्न कोरिया लगायतका अहिले जहाँ जान्छौँ हाम्रो दाजुभाइ दिदीबहिनी भाषा सिकेर त्यो देशहरूमा चाहिँ नेपालबाट खाद्यान्न चाहिँ सहयोग गरेको इतिहास पनि धेर भएको छैन, केवल 30 40 50 वर्षको अन्तरालमा छ। तर त्यो सबैबाट आज चाहिँ किसानहरूको अवस्था पनि एकदम दर्दनाक रहेको छ। बेरोजगारीले विदेश जानै पर्ने अवस्था छ। पहिलाका दिनमा चाहिँ विशेष गरी घरको मुली, विशेष गरी पुरुषहरू विदेश जाने चलन थियो, महिलाहरू अत्यन्त कम विदेश जानु पर्थ्यो। र जाँदा पनि अब हाम्रै गाउँमा पनि बुझ्दाखेरि अलिकति विदेश जाने महिलाहरूलाई चाहिँ अलिकति नराम्रो दृष्टिकोणले हेर्ने चाहिँ पहिला पहिला चलन थियो भने आज चाहिँ प्रत्येक घरबाट चाहिँ दिदीबहिनीहरू मात्रै नभएर साना साना भाइ बहिनीहरू पनि आज चाहिँ 12 कक्षा पढ्ने बित्तिकै स्टुडेन्ट भिसामा चाहिँ विभिन्न देशहरूमा चाहिँ गइरहेको र सामान्य कमाउनको लागि पनि अन्य देशमा गइरहेको अवस्था भएको हुनाले अरू दलहरूले चाहिँ भएका उद्योग धन्दाहरू चाहिँ सत्ता शक्तिमा पार्टी खोलेर चाहिँ सकाएर यो बेरोजगारी स्थिति भएको छ भने श्रद्धेय श्रमपिता हर्क साम्पाङकोले चाहिँ स्वतन्त्र एउटा समाजमा धरानमा चाहिँ व्यथिति विसङ्गति भ्रष्टाचारको विरुद्धमा लड्दा लड्दै मेयर भइसकेपछि चाहिँ माया धरानी बेसार उद्योग, साबुन उद्योग जस्ता उद्योग खोलेर र धरानी जनतालाई बाचा गरेको चाहिँ खानेपानीको चाहिँ आयोजना चाहिँ उहाँले खुवाउनु भयो।
हेलो। अँ अँ ठुलो गाउँ, ठुलो गाउँ। सिधै जा, त्यही अनि त्यहाँ तल। अँ अँ।
श्रमदान मार्फत देश विदेशबाट सहयोग मार्फत भने त्यो बगरमा रहेको श्रम संस्कृति पार्क पनि बगरमा चाहिँ बनाउनु भएर चाहिँ लाखौँ प्रत्येक दिन चाहिँ आम्दानी दिइरहेको अवस्था छ। मैले यो उदाहरण के दिएको भने अन्य ठुला ठुला विगत वर्षौँ पुराना दलहरूले चाहिँ पटक पटक सत्ता शक्तिमा पुगेर मन्त्री, प्रधानमन्त्री, सांसद, जनप्रतिनिधि भएर पनि भएको कल कारखाना चाहिँ सकाएर चाहिँ बेरोजगारी बनाइरहेको अवस्था छ भने श्रमपिता हर्क साम्पाङले चाहिँ एउटा धरानमा चाहिँ एउटा विकासको चाहिँ उद्योग धन्दाको चाहिँ एउटा सुरुवात कोसिस गर्नुभएको हुँदा र उहाँको कामलाई मन पराएर चाहिँ उहाँले खोलेको पार्टीमा श्रम संस्कृति पार्टीमा म पनि र हामी आबद्ध भएको हुँदा र फागुन 21मा चाहिँ जेनजी आन्दोलन पश्चात चाहिँ भदौ 23 र 24 पश्चात चाहिँ फागुन 21मा जुन निर्वाचन भएको छ त्यो निर्वाचनमा विभिन्न दलका फेरि पनि नेताहरू चाहिँ पार्टीका मान्छेहरू चाहिँ अब हामी विकास गर्छौँ, हामी गर्छौँ भनेर फेरि पनि भोट माग्दै चाहिँ गाउँ गाउँमा आउनुहुन्छ, त्यसै गर्नुहुन्छ भने हिजोसम्म हामीले पटक पटक जिताउँदा पनि काम नगरेका नेतृत्व, काम नगरेको सङ्गठनलाई जसले चाहिँ हामीलाई भ्रष्टाचार, व्यथिति, विसङ्गति दिनुभएको छ भने फेरि हामीले मत दिनु भनेको चाहिँ फेरि पनि हाम्रो परिवारको मान्छे हामी आफै विदेशै जानु, हामी आफै चाहिँ समस्यामा पर्नु, देशलाई अझै गरिब बनाउनु भएको हुँदा चाहिँ आसन्न निर्वाचनमा चाहिँ हर्क साम्पाङ नेतृत्वको चाहिँ सम्पूर्ण उम्मेदवारहरूलाई चाहिँ दुई हातको माटो चुनाव चिन्हमा रहेको चाहिँ साथ समर्थन दिनुहुन चाहिँ तपाईँहरूलाई अपिल गर्न चाहन्छु।
आउँदैन हो। कुनै आउँदैन कि यहाँ मेरोमा त्यो छैन यहाँ मेरोमा आउनु भित्र यहाँ नाम पनि खेलेको छ अहिले छोरीहरू मैले निस्कनु भित्र जानु त यहाँ चाहिँ देखाउँदैन, जाँदै भित्रै जानु त तल सर्ने नेटै आउँदैन मेरो मोबाइलमा, अलिक भित्रै जानु हुन्छ।
किनभने हाम्रो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ निर्वाचन हुँदैन अहिले। डाइरेक्ट हामीले हामीलाई मन परेको उम्मेदवारलाई चाहिँ कसैलाई पनि प्रधानमन्त्री चाहिँ फल्नालाई बनाउनु पाए हुन्थ्यो भने पनि भोट हाल्न पाइँदैन अहिलेको अवस्था। भनेपछि हर्क साम्पाङलाई मन परे पनि डाइरेक्ट भोट हाल्न पाइँदैन भने अहिले हर्क साम्पाङको पार्टीबाट जो हामी जस्ता उठेको छौँ देशैभरिबाट, हामीले जितेको खण्डमा मात्रै सदनमा चाहिँ बहुमत सांसद भएको खण्डमा मात्रै उहाँ प्रधानमन्त्री हुने भएको कारणले गर्दाखेरि चाहिँ आसन्न निर्वाचनमा चाहिँ सबैलाई चाहिँ साथ सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अरू अरू विभिन्न दलका उम्मेदवार र पार्टीहरूले जस्तै चाहिँ चुनावमा आएर चाहिँ म पैसा दिने वा बाटो बनाइदिन्छु होइन, चुनाव आएपछि विभिन्न काम गर्ने, धानबारीमा गएर चाहिँ तोरीबारीमा गएर चाहिँ यसो काटे जस्तो सघाए जस्तो त्यस्तो किसिमको कामहरू चाहिँ हामी गर्दैनौँ। हामीले प्राप्त अधिकार हजुरहरूले जिताउनु भएको खण्डमा चाहिँ सदनमा हामीले राख्नुपर्ने यो देशको गरिबी उन्मूलनको लागि, भ्रष्टाचार उन्मूलनको लागि चाहिँ र यही देशमा चाहिँ आफ्नै परिवारसँग चाहिँ गरी खाने वातावरण र रमाउने वातावरण निर्माणको लागि खेल्नुपर्ने आवश्यक नीति निर्माण र भूमिका चाहिँ सदैव खेल्ने पनि तपाईँहरूमा चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु। किनभने चुनावको बेला झुटो भाषण गरेर होइन, विभिन्न भ्रम छरेर आफ्नो फाइदाको लागि त्यो कुराहरू झुटा बाचाहरू गर्नुभन्दा अब हामीले चाहिँ काम गर्नुपर्छ।
हेलो। हेलो। यहाँ यो रमाइलो के अरे, तपाईँको त्यहाँनिर यो भन्नुहुन्छ 5 नम्बर वार्डै पर्छ होला यो नयाँ गाउँ भन्ने रहेछ नि यो ठाउँ।
धेरै भाषण भ्रम धेरै छरियो, अब काम गर्नेलाई श्रम गर्नेलाई लानुपर्छ भन्ने। र नयाँ दलहरूमध्ये पनि वास्तवमा श्रम संस्कृति माचो चुनाव चिन्हको पार्टी मात्रै नयाँ दल हो।
एकदम दामी रहेछ तपाईँको यो 5 नम्बर वार्डको छ, 5 नम्बर वार्ड।
किनभने अहिलेसम्म कुनै पनि सरकारमा श्रम संस्कृति पार्टी नगएको हुँदाखेरि चाहिँ तपाईँहरूले एकचोटि विश्वासको मत दिनुभएको खण्डमा, सपोर्ट गर्नुभएको खण्डमा त्यो विश्वासलाई टुट्ने दिने छैनौँ भन्दै अहिलेलाई होइन यति नै कुराहरू राख्न चाहन्छु।
र अहिलेको साबिक तपाईँको अहिलेको भर्खर राखेको ठाउँ रमाइलो चोकदेखि यतापट्टि छु कि हजुरलाई चाहिँ कहाँ त्यो रमाइलो चोककैमा आउँदाखेरि भेट्नुहुन्छ भने त हामी
अब आफ्नो अमूल्य मत जसरी हामीले एउटा लुगा कपडा किन्दाखेरि नै छानी छानी होइन कपडा लुगा किन्छौँ, साथीभाइसँग गएको छ भने नि यसले सुहायो कि उसले सुहायो भनेर हामी सोधी खोजी गर्छौँ भने मत हाल्नु भनेको चाहिँ हाम्रो परिवारको र देशको नै भाग्य र भविष्य निर्माण गर्ने चाहिँ अमूल्य अधिकारको चाहिँ सदुपयोग गर्न पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रमाइलो चोकमा आउँदा भेट्नुहुन्छ भने त हजुरलाई म। अहिले म यो